धन्यवाद। मेरो नाम विनोद सिंह हो, म डिभिजनल वन अधिकृत रौतहट।
सर, जुन यहाँ रौतहट जिल्लामा प्राकृतिक स्रोतको रूपमा रहेको बालुवा, गिटी, ढुङ्गा, यसमा अब वनको पनि निर्णय हुन्छ, वनको पनि आफ्नै किसिमको त्यसमा निर्णय लिनुपर्ने हुन्छ र स्थानीय तहले के कति यहाँहरूसँग समन्वय गरिरहेको छ, त्यसको चाहिँ बिक्री गर्दाखेरि, डाक टेन्डर गर्दाखेरि यहाँहरूको के कस्तो किसिमको सहभागिता हुन्छ त्यसमा?
हजुर, बहुत राम्रो प्रश्न गर्नुभयो। यसमा कस्तो छ भने यो ढुङ्गा गिटी बालुवा सङ्कलन बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 हाम्रो यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जारी भएको छ। नेपाल सरकारले त्यो निर्णय गरेको हो र त्यो मापदण्ड स्वीकृत गरेको हो र त्यो मापदण्ड अनुसारले ढुङ्गा गिटी बालुवाको यो खोला नदी नालाहरूबाट सङ्कलन गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएको छ। स्थानीय तहले वन क्षेत्रभन्दा बाहिरको क्षेत्रमा त आफ्नो हिसाबले चाहिँ गर्ने भयो। वन क्षेत्रमा राष्ट्रिय वन क्षेत्र जहाँ छ वा आरक्षको क्षेत्र छ वा निकुञ्जको क्षेत्र छ, आरक्ष र निकुञ्ज यो जिल्लामा छैन, तर राष्ट्रिय वन क्षेत्रभित्रको खोला नदी नालाहरूबाट ढुङ्गा गिट्टीहरू सामान्यतया चाहिँ सङ्कलन गर्न पाइने छैन भन्ने त्यो मापदण्डमा व्यवस्था छ। तर यदि जिल्लामा यदि विपद त्यो ढुङ्गा गिटी बालुवा चाहिने सङ्कलन नभएमा विपद आउन सक्ने सम्भावना, प्राकृतिक विपदहरू चाहिने आउन सक्ने सम्भावना र त्यसबाट चाहिँ थप चाहिँ मानवीय क्षतिहरू हुन सक्ने सम्भावना, त्यसबाट चाहिने अन्य भौतिक पूर्वाधारहरू क्षति हुन सक्ने सम्भावना यदि छ भने त्यस्तो अवस्थामा जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गर्न सक्छ। आफ्नो प्राविधिक टोलीहरू खटाएर खोला नदी नालाहरूको कुन ठाउँमा चाहिने बढी डिपोजिसन भइरहेको छ र त्यसबाट चाहिने यो विपदहरू आउन सक्ने सम्भावना छ, त्यसको अध्ययन गराएर सुझाव चाहिने के अरे त्यसको अध्ययनको आधारमा चाहिने यदि त्यो सङ्कलन गराउन सक्छन् र त्यसको लागि पनि तपाईँको प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदन आवश्यक हुन्छ र त्यो चाहिने अहिले स्थानीय तहले गर्न पाउने चाहिने व्यवस्था छ। र अहिले रौतहटको कुरा जहाँसम्म छ, रौतहटमा अहिले तपाईँको स्थानीय तहहरू वन कार्यालयसँग र अहिले अन्य सरकारवाला निकायहरूसँग जो चाहिने अहिले समन्वय के अरे अनुगमनमा जुन जुन निकायहरू पर्छन्, अनुगमन गर्ने निकायहरू, त्यो सबै निकायहरूको बिचमा मलाई लाग्छ अहिले चाहिँ समन्वय, राम्रो समन्वय भइरहेको छ। र वन कार्यालयसँगको कुरा छ भने वन क्षेत्रभित्र सामान्यतया सङ्कलन उत्खनन चाहिँ गर्न पाउने व्यवस्था छैन, तर यदि नभई नहुने विपद चाहिने आउन सक्ने यदि त्यस्तो मैले अघि भनिहालेँ, यदि त्यस्तो सम्भावना छ भने त्यस्तो ठाउँमा पनि आई गरेर विपद व्यवस्थापन समितिको सिफारिसको आधारमा चाहिने सङ्कलन उत्खनन गर्न पाउँछ र त्यसको लागि चाहिँ आई गर्दाखेरि वन कार्यालयसँग चाहिँ सहमति माग्नुपर्ने हुन्छ। वन कार्यालयले अहिले चाहिने तपाईँको फतुवा विजयपुर, त्यसपछि अहिले गुजरा नगरपालिका र एउटा वृन्दावन नगरपालिका, त्यस्तै चाहिने यो चन्द्रपुर नगरपालिकाको दुई तिनवटा ठाउँबाट चाहिने उत्खनन गर्ने भनेर यहाँ आई तयार भएको थियो र त्यसको लागि चाहिने सहमति पनि प्रदान गरेको छ।
यहाँले जुन कुरा भन्नुभयो कि त्यो बालुवा, ढुङ्गा, गिटी चाहिँ सङ्कलन नहुँदाखेरि त्यो प्राकृतिक प्रकोप जस्तो बाढी भयो चाहे कटान भयो, त्यो चाहिँ हुन सक्ने किसिमको चाहिँ यहाँले जुन बताउनुभयो, त्यो अध्ययन गर्दाखेरि जुन आइ गर्दाखेरि त्यस्तो कहाँ देखियो, यहाँ रौतहटमा देखियो त?
रौतहटमा तपाईँ आई गर्दाखेरि त्यो प्रतिवेदनमा स्पष्टै लेखेको हुन्छ र नक्सा बनाइन्छ र नक्सामा चाहिँ त्यो पोइन्टहरू चाहिँ एलोकेट गरेको हुन्छ।
कुन कुन पोइन्टबाट चाहिने पोइन्टमा बढी डिपोजिसन भइरहेको छ र त्यहाँ हटाउँदाखेरि नहटाउँदाखेरि बेडको लेभल माथि बढेर राइज भएर त्यो चाहिने त्यहाँबाट बाढी चाहिने दायाँ बायाँ लाग्न सक्छ र त्यसले चाहिँ थप क्षति पुर्याउन सक्छ भन्ने कुराहरू आईको प्रतिवेदनमा उल्लेख गरेको हुन्छ र त्यसलाई मिटिगेसन गर्ने मेजरहरू पनि चाहिँ उल्लेख गरिएको हुन्छ र त्यसैको आधारमा चाहिने अहिले आईमा उल्लेख भए अनुसार अहिले सङ्कलन सायद जहाँ जहाँबाट हुन्छ त्यसैको आधारमा हुन्छ। यदि त्योभन्दा बाहिरको क्षेत्रमा यदि उत्खनन भइरहेको छ भने त्यसको लागि अनुगमन गर्ने निकायहरू छन्। अनुगमन गर्ने निकायले यदि त्यो गलत हो, सङ्कलन उत्खनन गर्ने काम चाहिँ गलत भइरहेको छ भने अनुगमन गर्ने निकायले चाहिँ कारवाही पनि गर्न सक्छ। त्यस्तो
जस्तो सरले भनेकै आधारमा चन्द्रपुर, वृन्दावन र यो फतुवा हर्साले सङ्कलन गरिरहेछ, फतुवा विजयपुर नगरपालिकाले सङ्कलन गरिरहेछ। यहाँहरूको जुन अनुगमन समिति छ, जुन तोकेको छ, त्यसमा यहाँहरू कहाँ कहाँको उसमा चाहिँ अनुगमनमा सहभागी हुनुहुन्छ?
यो अनुगमन समिति जुन हुन्छ त्यो भनेको जिल्ला समन्वय समितिको प्रमुख त्यसको संयोजक हुनुहुन्छ, त्यस्तै चाहिने प्रमुख जिल्ला अधिकारी त्यसको एकजना सदस्यमा, त्यस्तै चाहिने जिल्ला प्रहरी कार्यालयको प्रहरी उपरीक्षक उहाँ पनि सदस्य, त्यस्तै प्रहरी उपरीक्षक चाहिने सशस्त्र प्रहरी बलको चाहिने उहाँ पनि त्यसमा चाहिने सदस्य, त्यस्तै अब जिल्ला समन्वय समिति को चाहिने त्यहाँ खटाएको सायद प्राविधिक कार्यालयको होला, त्यहाँको डी साहब हो कि इन्जिनियर साहब हो, त्यहाँ एकजना प्रतिनिधि हुन्छ। त्यस्तै वन कार्यालयको पनि डिभिजनल वन अधिकृत त्यसको सदस्य हुन्छ। यसरी चाहिने अनुगमन समिति चाहिँ बनाइएको छ र त्यो अनुगमन समितिले यदि त्यो आईमा उल्लेख भएको स्थानबाट यदि सङ्कलन भइरहेको छ र आई अनुसारले त्यसमा तोकिएको जुन विधि छ, मापदण्ड छ, त्यसको आधारमा यदि सङ्कलन भइरहेको छ भने त त्यो त्यसमा चाहिँ केही भन्ने कुरा पनि आउँदैन। र यदि त्योभन्दा विपरीतको काम भइरहेको छ भने अनुगमन समितिले त्यो चिजलाई चाहिँ नियन्त्रणमा लिन सक्छ र आवश्यक सुझाव चाहिने सम्बन्धित स्थानीय तहलाई दिन सक्छन् र कारवाही पनि अगाडि बढाउन सक्छन्। वन कार्यालयको जहाँसम्म कुरा गर्नुहुन्छ भने वन क्षेत्रमा यदि अनावश्यक रूपमा यदि अवैधानिक जस्तो यदि गर्नु नहुने कामहरू जस्तै ढुङ्गा गिटी जथाभावी चाहिने सङ्कलन गर्ने, आई प्रतिवेदनमा उल्लेखै नभएको कुराहरू चाहिने त्यहाँ गएर टिप्पर चलाउने, जेसिबी चलाउने वा अन्य किसिमको चाहिँ उत्खनन गराउने काम चाहिँ गर्यो भने वन कार्यालयले त्यसमा कारवाही गर्नुपर्ने हुन्छ।
अनि यो वन कार्यालयले प्राप्त गरेको जानकारी अनुसार यहाँले अब कुन कुन स्थानीय तहलाई त्यस्तो किसिमको चेतावनी या त्यस्तो गर्न नहुने काम चाहिँ रोक्नको लागि यहाँले कुन कुन स्थानीय तहलाई सचेत गराउनु भएको छ?
अवश्य यो हामीले अब म त यहाँ आएको सायद अब झन्डै अब 2.5 वर्ष हुन लागेको छ र मैले सर्वप्रथम यहाँ चाहिँ अरू स्थानीय तहबाट त्यो काम सुरु सुरुमा मैले देखिनँ। यहाँ चाहिँ यो आई गरेर वन क्षेत्रभित्र आई गरेर चन्द्रिकापुर नगरपालिकाले गरेको त्यति बेला चन्द्रपुर नगरपालिकाले र चन्द्रपुर नगरपालिकालाई हामीले विभिन्न धेरै पटक चाहिँ पत्राचार पनि गरेका छौँ, यस्तो नगर्नु, यस्तो गराउनु हुँदैन भनेर, यो प्रचलित कानुन बमोजिम गर्नु गराउनु हुन अनुरोध छ भने त्यस्तो चाहिँ हामीले पत्राचार गरेको अवस्था छ। र पछि यो चेतावनीको कुरा भयो। त्यस्तै पछि अब यो अहिले अब यो आर्थिक वर्षदेखि सायद हो, अहिले वृन्दावन नगरपालिकाले, विजयपुर फतुवा गुजरात नगरपालिकाले यसरी चाहिने र चन्द्रपुर नगरपालिकाले आई तयारै गरेर चाहिने काम गरिरहेको अवस्था छ र त्यो आईको मापदण्डभन्दा बाहिरको अवस्थामा त्यो अहिले कारवाही पनि भएको छ। जस्तै वृन्दावन नगरपालिकाबाट भर्खरै त्यहीँको स्थानीय जनताहरू सबै सक्रिय भएर एउटा जेसिबी पनि समातेको अवस्था थियो र वन कार्यालयमा बुझाइसकेपछि वन कार्यालयले त्यसमा चाहिँ कारवाही चलाएको अवस्था छ। त्यस्तै गुजरा नगरपालिका छ, गुजरा नगरपालिकामा चाहिँ नि अब पनि एउटा जेसिबी चाहिँ कारवाहीमा गएको अवस्था छ। र हामी पटक पटक करिब करिब सबै नगरपालिकालाई यो चारवटा वनसँग जोडिएको चारवटा नगरपालिकाहरू, चारैवटा नगरपालिकालाई हामीले आफ्नो हिसाबले सचेत चाहिँ गराइरहेका छौँ समय समयमा। अब अधिकार चाहिँ नेपाल सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने, सङ्कलन गर्ने अधिकारहरू खास गरेर स्थानीय तहमा दिइसकेपछि धेरै यसमा चाहिँ नि अब हामीले अब त्यसमा अहिले धेरै नै अब कडाइका साथ तपाईँले एकदम स्पष्ट भन्दाखेरि हामी पनि लागेका छैनौँ, तर धेरै नै अति नै गरिसकेपछि हामी अगाडि पनि बढेका छौँ, कारबाही पनि भएको छ।
सरसँग एउटा यसमा के बुझ्न खोजिरहेको छु भने जस्तो यहाँले जुन कुरा भन्नुभयो कि त्यहाँको जनता, वृन्दावनको जनताले त्यो कुराको चाहिँ विरोध गर्यो, आवाज उठायो, यहाँसम्म कि त्यो एस्काभेटर ल्याएर यहाँहरूको जिम्मा लगाइदियो। तर सरको जुन हाम्रो अनुगमन टोली छ त्यो कुराहरूको अनुगमन गर्ने, तपाईँहरूको निष्कर्षमा के रह्यो? वास्तवमा वृन्दावनले गरेको ठिक कि त्यसको किसिमको चाहिँ गर्न नहुने नै काम गरेको थियो?
एकदम गर्नु कारबाही चाहिँ त्यतिकै हुँदैन, गर्नु नहुने काम यदि भयो भने मात्रै कारबाही हुन्छ र कारबाही भएको हो। त्यहाँ चाहिँ नि वन कार्यालयको एउटा कुरा के छ भने वन कार्यालयले सिङ्गल इन्डिभिजुअल इफोर्टबाट चाहिँ कुनै काम गर्न सक्दैन अहिलेको अवस्थामा। र यसमा स्थानीय जनताको यदि सहयोग छ भने त भइहाल्छ, त्यो कारबाही पनि भएको छ, इलिगल भएरै चाहिँ कारबाही भयो।
हजुर,
त्यो गर्न नहुने काम वन क्षेत्रभित्र जहाँ आइ भएको छैन त्यो ठाउँमा उत्खनन भएको पाइएकोले चाहिँ त्यहाँ कारबाही भयो। उत्खनन गर्नको लागि जुन आई स्वीकृत आई छ त्यो ठाउँमा हामी गएको छैन, उहाँहरूलाई ठिक छ यतिसम्म चाहिँ तोकिएको छ। तर जुन पोइन्टमा, जुन ठाउँमा, जुन लोकेसनमा चाहिँ दिएको छैन, त्यसरी हामीले सहमति दिएको छैन भने त्यस्तो स्थानमा यदि अहिले पनि यदि कुनै नगरपालिकाले यसरी लगाएर त्यहाँ जेसिबी लगाएर त्यहाँ जथाभावी उत्खनन गर्यो भने हामी स्थानीय प्रहरी प्रशासन भइहाल्छ, त्यहाँ अनुगमन टोलीमै छन्, अनि स्थानीय जनताहरूसँगको सहयोगमा हामी पनि कारबाही हामी बढाइरहेका छौँ।
त्यस्तो वृन्दावन नगरपालिकालाई के कारवाही भयो त्यसो बापत?
वृन्दावन नगरपालिकाको मुद्दा फैसला भएको छैन, कारबाही प्रक्रियामा छ, फैसला भएको छैन। त्यो भनेको अहिले चाहिने जेसिबी चाहिने थियो, जेसिबीलाई चाहिने धरौटमा एउटा कस्तो हुन्छ भने जेसिबीको सबै कानुनी कुराहरू वन ऐनमा कस्तो छ भने 50,000 भन्दा बढीको यदि बोझवाहक छ, मोल पर्ने 50,000 भन्दा बढी मोल पर्ने बोझवाहक छ भने त्यो बोझवाहक स्वतः जफत हुने अवस्था छ। तर कानुनमा कस्तो हुन्छ भने केही फ्लेक्सिबिलिटी राखिदिएको हुन्छ, फेरि तल लेखेको छ, तर यदि जग्गा धनीको के अरे बोझवाहक जसको छ त्यो त्यसको धनीलाई जानकारी नदिइकन यदि कुनै व्यक्तिले वा ड्राइभरले कसैले चाहिने त्यो यदि प्रयोग गरेको रहेछ भने त्यस्तो अवस्थामा केही कन्सिडर गर्न सकिन्छ। त्यो थप 50,000 धरोट राखेर अनि त्यसलाई छोड्न सकिन्छ भन्ने कुरा चाहिँ छ। त्यो फैसला भएको छैन, फैसलामा भइसकेपछि के हुने हो त्यसपछि थाहा हुन्छ। र कानुनी कुराहरूमा जबसम्म फैसला हुँदैन त्यसमा चाहिँ अहिले हामी धेरै कुराहरू गर्नुपर्ने हुन्छ। धरौटमा जे होस् 50,000 थप धरौटमा चाहिँ तत्कालको लागि छोडिएको अवस्था छ। त्यहाँको मान्छे त्यहाँ ड्राइभर पनि थियो, कति दिनसम्म यहाँ चाहिँ थुनामा पनि बसेको अवस्था छ।
सर, म पहिला पनि यो कुरा हजुरलाई भनेको थिएँ कि जुन आइ हुन्छ त्यो प्रारम्भिक वातावरण परीक्षण, अनि त्यसमा जुन लोकेसनमा अब यसले अब क्षति पुर्याउँछ या त्यस्तो सरले पनि भन्नुभयो कि इन्डिकेट गरेको हुन्छ त्यहाँ लोकेसनमा बाट उठाउनको लागि त्यहीँ उठाउँछ, अन्य ठाउँमा उठायो भने कारवाही हुन्छ। अनि यसको पालना गर्नको लागि एउटा अब सर त जिम्मेवार हुनुहुन्छ यहाँ डिभिजन वन कार्यालयको तर्फबाट पनि, तर अनुगमन समितिको हिसाबले एउटा अनुगमन समितिको पदाधिकारीको हैसियतले सम्बन्धित पालिकाहरूलाई के चाहिँ सजेसन यहाँले दिन चाहनुहुन्छ?
मैले त धेरै पटक उहाँहरूलाई चाहिने मेयर साहबहरूसँगै पनि कुरा गरेको छु र मेयर साहब लगायत त्यहाँको प्रशासकीय प्रमुखहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि व्यक्तिगत रूपमा पनि कुरा भएको छ। सकभर चाहिने यो वातावरणलाई बिगार्ने काम कहीँ गर्नु, यो आज चुरे छ भने तपाईँको मधेस छ, चुरे छैन भने मधेसको अस्तित्व रहँदैन। तपाईँ मैले यो भाषा भने मधेस हो, मधेसै त हो नि, यो मधेस हो, तराई हो।
हजुर
किनभने अपस्ट्रिम एरिया हामी टेक्निकल्ली कुरा गर्दाखेरि त्यसलाई चुरेलाई अपस्ट्रिम भन्छौँ। यसरी अपस्ट्रिम हुन्छ माथिको भाग र तलको भाग। माथिको भागमा यदि पानी वाटर रिचार्ज हुन सकेन भने त्यो तल चाहिने पानी चाहिँ तपाईँको सुक्खा हुन सक्छ। अन्नको भण्डार भन्छ मधेसलाई। अब पानी रहँदैन भने अन्न कहाँबाट आउँछ? जङ्गल रहँदैन भने तल जुन फर्टिलिटीहरू हुन्छ, मलिलोपना जुन हुन्छ माटोमा, त्यो मलिलोपना चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ। अहिले मरुभूमिकरण भइरहेको छ अहिले मधेस। अहिले तपाईँको धेरै जसो ठाउँहरूमा जानु भने बिहान पाइप ह्यान्ड के भन्छ, कल भन्छ होइन, कल चलाउनु भने त्यो कल टाइट भएर तपाईँ पाइप जुन हुन्छ ह्यान्ड पाइप, त्यो टाइट भएर आउँछ। किनभने त्यहाँ पानीको लेयर जुन हुन्छ उसले भेट्दैन, अनि थप पानी हाल्नु भने बल्ल उसले लेयर समात्छ अनि पानी त्यो जति भोल्युममा उसले पानी दिनुपर्ने हो त्यो भोल्युम पनि निस्किन छोडिदियो। कारण के हो भने माथि डिफोरेस्टेसन बढी हुन्छ वा यो हलचल बढी भयो। यो हलचल पहाडमा जब बढी हलचल हुन्छ विभिन्न कारणले गर्दा पानीहरू सुक्न सक्छन्, मूलहरू सुक्ने कारणहरू थुप्रै हुन सक्छन्, जसमध्ये मेन कारण भनेको यो अतिक्रमण डिफोरेस्टेसन जुन छ, वनको विनाश जुन छ माथिको, त्यो जसलाई हामी अतिक्रमण पनि भन्छौँ, यस कारणले हो। र यो ढुङ्गा गिटी बालुवाहरू जथाभावी रूपमा जुन उत्खनन हुन्छ त्यस कारणले तलको मानिसलाई चाहिँ अप्ठ्यारो पर्छ। त्यहाँ बाढी किन जान्छ? बाढी किन जान्छ भने यो खोलाहरूको चाहिँ जुन बहाव क्षेत्र छ त्यो जथाभावी चाहिँ अहिले काटिरहेको छ, परिवर्तन भइरहेको छ, किनारहरू चाहिँ काटिरहेको छ र छेउछाउमा हुने जुन ठुलो लार्ज चाहिँ तपाईँको फिल्ड छ त्यो एग्रिकल्चरल फिल्डहरू, त्यसमा चाहिँ ढुङ्गा गिटी बालुवाहरू बढी मात्रामा बालुवाहरू डिपोजिसन हुन्छ र त्यस्तो फर्टाइल सोइलमा यदि डिपोजिसन भयो भने त्यसले प्रोडक्सन दिन्छ कति भनेपछि प्रोडक्सन त्यसको घटिहाल्छ। प्रोडक्सन, कृषिको प्रोडक्सन घट्ने बित्तिकै, उत्पादन घट्ने बित्तिकै मानिसहरू कृषिमा आधारित छन् अनि त्यसको चाहिने गरिबी त्यत्तिकै चाहिने बढ्न थाल्छ र गरिबी बढ्यो भने सामाजिक विकृतिहरू पनि बढ्दै जाने, त्यसको लिङ्केज हुन्छ। हामी एउटा मात्रै चाहिने सिङ्गल कुराहरूमा चाहिँ लागेर एउटा कजमा मात्रै हेर्नु हुँदैन, एउटा रिजन मात्रै हेर्नु हुँदैन। हामी धेरै कुराहरूलाई चाहिने त्यसको मेन कज के हो, त्यसको अन्डरलाइङ कजेस के हो, यो सबै कुराहरूलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। र यसरी गर्दाखेरि मेरो विचारमा कस्तो छ भने यदि यही रेटमा यदि चुरेको पनि विनाश भइराख्यो भने, यही रेटमा यदि छ भने मधेसमा, यो मधेस जसलाई हामी भन्छौँ बोर्डरसम्मको भाग, त्यहाँ चाहिँ बहुत अप्ठ्यारो हुन्छ। एक त उतातिर चाहिँ तपाईँको इन्डियातिर बाँध बाँधिरहेको छ। मैले यो पोलिटिकल यो कुरा गरेको होइन, मैले टेक्निकल कुरा मात्रै भनिरहेको छु।
हजुर,
उता बाँध बाँधेको छ, यता चाहिने अब माथि चुरेको विनाश हुन्छ, वन जङ्गलको फडानी हुन्छ, वन जङ्गल विनाश हुन्छ, जथाभावी घर छापर बनाउने, जथाभावी विकास निर्माण गर्ने, जथाभावी ढुङ्गा गिटी बालुवाहरू उत्खनन गर्ने, यदि यस्तो किसिमको परिपाटी अलिकति अझ 2, 4, 10 वर्ष चाहिँ यसरी नै बढ्दै गयो भने मधेस जुन गाउँठाउँ छ त्यसको अस्तित्व चाहिँ समाप्त हुन सक्छ। अब यसको लागि मैले अब जुन स्थानीय तहहरू, मेयर साहबहरू जहाँको प्रमुख हुनुहुन्छ, स्थानीय सरकार प्रमुख हुनुहुन्छ, उहाँहरू धेरै जिम्मेवार हुनुहुन्छ।
जस्तो
उहाँहरू जनताप्रति जिम्मेवारी छ उहाँहरू। त्यस कारणले मानवीय हिसाबले पनि जनतालाई कस्तो किसिमको चाहिँ जनताको वेलबिङ कसरी इम्प्रुभ हुन्छ त्यतातिर उहाँहरूले सोच्नुपर्छ। र यसको लागि अब एकदमै प्लान बनाएर प्लान वेमा जहाँ चाहिँ बढी क्षति हुने सम्भावना छ त्यहाँ चाहिँ त्यस्तो किसिमको उत्खनन गर्ने कामहरू चाहिँ सकभर नगराइदिने, नगर्ने। र यदि कहीँ चाहिँ त्यस्तो किसिमको उत्खननका कामहरू भइरहेको छ भने त्यसको न्यूनीकरणका उपायहरू के छन् त्यो आईमा लेखेको हुन्छ, त्योहरूलाई चाहिँ अक्षरशः चाहिँ पालन गरिदिनु भने मलाई लाग्छ त्यसपछि अलि सहज हुन्छ। तर यदि यस्तै हिसाबले खालि उत्खनन मात्रै गर्दै जाने र मिटिगेसनका न्यूनीकरणका उपायहरू केही पनि नअपनाउने त्यस्तो यदि अवस्था रह्यो भने फेरि त्यो मैले अघि भने मानवीय क्षतिहरू हुन सक्ने, त्यसबाट कारण के बाढी पहिरोहरू जान सक्ने, माथि पहिरो जान्छ यता तल बाढी आउँछ, त्यसबाट बाढीबाट अब डुबानको समस्या हुन्छ र डुबानको समस्या मानवीय क्षति हुनसक्छ, गाईबस्तुहरूको क्षति हुनसक्छ, अन्नबालीको क्षति हुनसक्छ, कृषि क्षेत्रको चाहिँ क्षति हुनसक्छ, पूर्वाधारको क्षति हुनसक्छ, यी क्षतिहरू चाहिँ हुनसक्छ। र ठुलो लस चाहिँ बेहोर्नु पर्ने हुन्छ, गरिबी बढ्न सक्छ, मानिस गरिबीको चपेटामा पर्न सक्छ, अनिकालमा चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था हुनसक्छ। यसको धेरै यस्ता कुराहरू हुन सक्छन्। त्यस कारणले यसमा सबै सचेत हुनुपर्छ। खालि स्थानीय तहलाई त हामी देखाउँछौँ, तर स्थानीय तहले मात्रै होइन, हामी स्थानीय जनताहरू पनि त्यसमा सचेत हुनुपर्छ। कुनै पनि निकाय यदि त्यस्तो गल्ती किसिमको काम स्टेपहरू अगाडि बढिरहेको छ भने जनता अगाडि आएर उभिनुपर्छ।
सरलाई म त्यही कुरा भन्दै थिएँ कि जस्तो वृन्दावनको जनताले एउटा चाहिँ स्पेस पायो होइन, हेऱ्यो कि भोलि मेरो गाउँ बगाउन सक्छ, चाहे बाँध बगाउन सक्छ, त्यस किसिमको क्षति रोक्नको लागि चाहे अन्य कुराहरूको ध्यान गरेर कि वन क्षेत्रमै यसरी चाहिँ हुनु भएन भनेर त्यसको चाहिँ गरे। तर अरू नगरपालिकाहरूले जस्तो अब चन्द्रपुर, फतुवा विजयपुर, गुजरा, यहाँको जनताहरूले के गर्दाखेरि कि त्यहाँ पनि यस किसिमको त्यस्तो ल्याक्सेसहरू छ, त्यसमा त्यहाँको जनताहरूले के भूमिका खेल्न सक्छ?
वृन्दावनको जसरी चाहिने स्थानीय जनताहरू जसरी चाहिने अगाडि बढ्नुभयो, त्यो हिसाबले चन्द्रपुरको पनि गत सालै चाहिने अगाडि बढिसकेको। यसपालि पनि चन्द्रपुरको व्यक्तिहरू, जनताहरू, स्थानीय भद्रभला आदमीहरू उहाँहरूले चाहिँ माथि चाँदी खोलाको ठेक्का लगाउन दिनुभयो। यहाँ विरोध, यहाँ उजुरी कच्चा आमहरू छ। यहाँ उजुरी भन्नाले हामीलाई चाहिने यो कुनै हालतमा नदिनु भनेर त्यसरी चाहिने हामीलाई यहाँ पत्रचार गर्नु। त्यसकारण जनता अहिले धेरै जागिसकेको छ र जनता जागिसकेको छ। तलको जनताले पनि अब यहाँ चाहिने घचघच्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, किन तल डुबान भन्छ। यदि गौरको मान्छे सधैँ चाहिँ डुबेर बस्न चाहँदैन, कोही पनि मान्छे चाहँदैन नि डुबेर बस्नु। साउन आउने बित्तिकै कहाँ बस्ने, के गर्ने? धनी मान्छेसँग पो बिल्डिङ छ त, त्यहाँ गरिब मान्छेहरू पनि छ। धनी मान्छे पो जान्छ छतमा बसेर चाहिने सबै कुरा गर्छ। त जो गरिब छ, जसको चाहिँ अरू कुनै आय उपाय छैन, त्यतिकै अनिकालमा ज्यान गइरहेको। त्यसकारण नेपालको अहिले मैले धेरै पुरानो डाटा अनुसारले नेपालमा यो बाढी पहिरोको कारणले गर्दा मात्रै तपाईँको 306 जनाले वार्षिक रूपमा आफ्नो ज्यान गुमाउनु परेको छ। 306 जना भनेको कम होइन। अहिले त्यो डाटा अहिले बढिसकेको हो, किनभने यसरी जसरी जसरी तपाईँको यो विपदहरू आउँछन्, यो डिफोरेस्टेसनका कामहरू, यो सबैको जरो भनेको के हो भने वनको फडानी हो, वनको अतिक्रमण। फडानी भनेको यसलाई न मतलब राम्रो सेन्समा लिनुहोस्, मतलब नेगेटिभ सेन्सै हो यसको। वन फडानी भनेको वनको विनाश गर्ने। वनको विनाश जति हुन्छ, वनको विनाश हुनाले जस्तै अतिक्रमण मेन जति जति चाहिँ बढ्दै जान्छ त्यसको नेगेटिभ इम्प्याक्टहरू पर्छ।
हजुर।
नेगेटिभ इम्प्याक्ट अहिलेको ग्लोबल नेगेटिभ इम्प्याक्ट जुन छ नि, अहिले क्लाइमेट चेन्जको कुराहरू छ, ग्लोबल वार्मिङको कुराहरू छ, यो सबै डिफोरेस्टेसनको कारणले भयो, वनको विनाशको कारणले भयो। र हाम्रो जस्तो देशमा चाहिँ यो वनको विनाश झन् व्यापक चाहिँ भइरहेको अवस्था छ र यो चिजलाई रोकिएन भने झन् ठुलो ठुलो विकराल विपत्तिहरू आउन सक्छ। अहिले एउटा कोरोना भाइरस आयो, त्यो पनि क्लाइमेट चेन्जकै हुनसक्छ। केही न केही यो प्राकृतिक विपदहरू, महामारीहरू, यो सबै क्लाइमेटको कारणले गर्दा हुन सक्छ।
हजुर।
भनेपछि यस्ता त अन्य कति आउँछन्, कति आउन सक्छन्, यस्तै किसिमको अवस्था रह्यो। त्यसकारण हामी अब कसरी जोगिने भन्ने कुरामा जानुपर्छ। हामी कति सतर्कता अपनाउने, हामी प्राकृतिक हिसाबले बस्नुपर्ने हुन्छ।
सर, यो वन।